राधे। सम्पूर्णमा ओम। हामी बिहान चारधाम मन्दिर सेवा समितिबाट 9:30 बजे हामी गोकर्णेश्वर महादेव मन्दिरमा जलको लागि हामी गएका थियौँ। अहिले ठ्याक्कै 11:30 बजे हामी यो प्राङ्गणमा फेरि हामी आइपुगेका छौँ। जय हो, जय हो, भाउजूको पनि जय हो, जय हो, जय श्री राधे राधे राधे। सम्पूर्णमा नमस्कार। भयो।
अनिल बाबु यसो मिलाएर राख्नु त यो टङ्क गुरु कहाँ जानुभयो? यसो मिलाएर राखौँ। बोलो गोविन्द भगवान की, श्रीमद् भागवत महापुराण की, शोभा कलश यात्रा की, आयोजक कमिटी परिवार की, भक्त और भगवान की, नेपाल जननी माता की, आद्य गुरु गणेश भगवान की, चार धाम की, भक्त और भगवान की, मंदिरमा आउनु पार्नु भएका भक्तहरू की, आउन त मन थियो नभ्याउने भक्तहरू की, भ्याएर पनि घरैमा बसेका भक्तहरू की, आजको भक्तिमय आनन्द की, विद्वान विद्वान गुरुवर्गहरू की, सम्पूर्ण श्रद्धालु भक्त सज्जनज्यूहरू, मातृशक्तिज्यूहरू, यस पावन पुण्यभूमि, यस रमाइलो नगरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 र कागेश्वरी मनोहरा वडा नम्बर 6 को सङ्गम स्थलमा रहेको यस चारधाम मन्दिरको परिसरमा आजबाट हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ शुभारम्भ गरिसकेका छौँ। कलश यात्रा भव्य र सभ्य रूपले सुसम्पन्न पारिसकेका छौँ भने अब हामी उद्घाटन सत्रको कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हाम्रो यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ धन धन्याञ्चल ज्ञान महायज्ञ धार्मिक महोत्सवका प्रमुख वाचक नेपालका प्रखर वक्ता हुनुहुन्छ। नेपालमा मात्र नभएर आफ्ना भक्ति बाणीहरू धेरै देशमा गएर आफ्नो भक्ति बाणी पस्कन सफल पूजनीय गुरु व्यासाचार्य गुरुदेव महाराज पण्डित श्री रामचन्द्र तिमल्सिनाज्यूको पनि आगमन भइसकेको छ। जोरदार ताली बजाएर स्वागत गर्नुहुने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो ज्ञानश्री वार्षिकी गुरु अनिल नेपालज्यू भर्खर कलश यात्रामा सहभागिता जनाएर आइसक्नु भएको छ, ताली बजाएर स्वागत गरौँ। यसै गरी हाम्रो टङ्का आचार्य गुरु विद्वान गुरु हुनुहुन्छ, ताली बजाएर स्वागत गरौँ। हाम्रो ढाके सम्राट हुनुहुन्छ, कलश यात्रामा सहभागिता जनाइसक्नु भएको छ। यसै गरी हाम्रो श्याम पौडेलज्यू व्यवस्थापनमा खटिराख्नु भएको छ। यसै गरी हाम्रो श्रवण महत्व भाइ व्यवस्थापनमा खटिराख्नु भएको छ। कलाकार कर्मी साथीहरू आउने क्रम जारी नै छ। समादरणीय भक्त सज्जनज्यूहरू, साँच्चीकै भन्न पर्दा यति बेला हाम्रो यस चारधाम मन्दिर बेहुली सरी सजिएको छ। आजको मितिबाट निरन्तर रूपमा मङ्सिर महिनाको 2 गतेसम्म हामीले यस चारधाम मन्दिर परिसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ शुभारम्भ गरिसकेका छौँ। भक्त सज्जनज्यूहरू, अब यहाँलाई धेरै गाह्रो कष्ट भएको छ।
हामी निकै टाढासम्म हिँडेर पुगेका छौँ। गोकर्ण मन्दिरमा पुगेर जल भरेर हामीले कलश यात्रालाई भव्य र सभ्य रूपले सुसम्पन्न पार्दै हामी यति बेला चारधाम मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। समादरणीय भक्त सज्जनज्यूहरू, यहाँहरू साँच्चै साँच्चीकै थाक्नु भएको छ। यसो पानी पिउनु होला, प्रसाद तयारी भइरहेको छ। हामी आज कतै पनि जाँदैनौँ कार्यक्रम नसकिकन। भोक लागे उतापट्टि गएर खाने, प्यास लागे पानी खाने, तर कार्यक्रम सकेर मात्रै जाने। हुन्छ कि हुँदैन हजुर? त्यो आवाजै आएन, हुन्छ कि हुँदैन? भोक लागे भोजन गर्ने, प्यास लागे पानी पिउने, तर कार्यक्रम नसकिकन घरमा कोही पनि नजाने है त हजुर। यहाँहरू अब केही समय धैर्य गरेर बस्नुहोला। अब केही समय पश्चात नै यस कार्यक्रमका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख नगर पिताज्यूको आगमन हुने कुरा पनि हामीलाई नम्र स्वरले जानकारी गराइसक्नु भएको छ। साँच्चीकै भन्न पर्दाखेरि 1008 भागवतको संकल्प बोकेर हामी देशव्यापी अभियानमा दौडिरहेका छौँ। नेपालका 77 जिल्लामा पुगेर भागवतकै माध्यमबाट आज भौतिक विकास गर्नुपर्छ भन्ने पवित्र उद्देश्यले आज हामी जुन ठाउँमा भागवत लगाइएको छैन त्यही ठाउँमा भागवतको प्रचार प्रसार पनि गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ। हिन्दू धर्म कसरी रक्षा गर्ने भनेर हामी देशव्यापी अभियानमा निरन्तर रूपमा लागिरहेका छौँ, खटिरहेका छौँ, देशव्यापी अभियानमा दौडिरहेका छौँ। यति बेला हामी 1008 भागवत।